नमस्ते यहाँहरू सम्पूर्णलाई। अनि यो भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पुनः आशा गर्दै यहाँको बिचमा आज हामी छोटो कुराकानी गर्नका लागि हामीसँग एकदमै आदरणीय प्रभुका सेवक पास्टर मर्कुस मुखियाज्यू यहाँ हामीहरूको साथमा हुनुहुन्छ। अनि सबैभन्दा पहिला पास्टर मर्कुसज्यूलाई स्वागत भन्न चाहन्छौँ।
Thank you sir, thank you.
अनि आज यसरी यो भिडियो मार्फत पास्टर मर्कुसज्यूको जीवनी गवाईको बारेमा, साथै उहाँको सेवकाईको बारेमा र अरू केही विषयहरूमा कुराकानी गर्नको लागि हामी यहाँनिर छौँ। जस हामीहरूलाई सायद 15-20 मिनटको एउटा छोटो गन्थन होइन, सेवकाईको बारेमा, अरू कतिवटा पारिवारिक बारेमा हामी कुराकानी गर्नेछौँ।
हजुर हजुर,
सबैभन्दा पहिला फेरि पनि पास्टर मर्कुस मुखियाज्यूलाई स्वागत भन्न चाहन्छौँ।
thank you sir, thank you.
Okay, हजुरको जन्म चाहिँ कुन ठाउँमा भएको, त्यहाँबाटै सुरुवात गरौँ होला नि?
एकदमै धन्यवाद यो समयको लागि सर। अनि मेरो जन्म चाहिँ इन्डियाको दार्जिलिङ भन्ने एउटा ठाउँ छ, अनि जहाँ चाहिँ सिमुङडेरा भन्ने एउटा गाउँ छ, अनि त्यो ठाउँमा भएको हो सर।
हजुर। ओहो।
हजुर।
ए, अनि यहाँ अहिले विभिन्न देशहरूमा नेपाल, इन्डिया लगायत अहिले यो मलेसियाको भूमिबाट हामी यो भिडियो रेकर्ड गरिराखेका छौँ। अनि विभिन्न देशहरूमा तपाईँ सेवकाईको दौडानमा हिँडिराख्नु भएको छ र पास्टरीय सेवकाई चाहिँ कति सालबाट तपाईँले सुरुवात गर्नुभयो?
मेरो जीवनमा सेवकाईको सुरुवात भनेको चाहिँ मेरो मम्मी पापा अघिबाटै सेवकाई गर्ने व्यक्ति हुनुहुन्थ्यो। अनि प्रभुको अनुग्रहले परिवारले नै सेवकाई गर्ने मौका पनि पाइयो। अनि जसमध्येमा म एउटा कान्छो छोरा भएकोले गर्दा 2000 सालदेखि चाहिँ प्रभुको सेवकाई यो 99को अन्तिम अन्तिमदेखि भनौँ, अनि 2000 सालदेखि चाहिँ मैले प्रभुको सेवाकाई गर्ने मौका पाएँ सर।
ओके, त्योभन्दा अगाडि हजुरको परिवारमा हजुरको पापा पास्टर हुनुहुन्थ्यो?
ज्यू, मेरो पापा पास्टर हुनुहुन्थ्यो, अनि दाईहरू पनि सेवाकाईमै हुनुहुन्थ्यो र त्यो कारणले गर्दा मैले यसो प्रेरणा पाएँ भनौँ।
हजुर। ओके, अहिले चाहिँ हजुरको परिवारमा कतिजना सदस्यहरू हुनुहुन्छ होला?
अहिले चाहिँ हाम्रो ठुलो एउटा परिवार हो खासमा भने, अनि तर म चाहिँ अब हामी आफै दाजुभाइ छुट्यौँ पनि, सेवाकाई पनि अब सँगै छ। र अहिले मेरो परिवारभित्र चाहिँ म, श्रीमती अनि दुईवटा नानीहरू मिलेर हामी प्रभु सेवाकाईमा छौँ।
हजुर हजुर।
अनि अरू दाजुको फ्यामिलीहरू छन्, त्यसरी नै बढिराखेको छौँ सर।
ओके, कतिजनालाई उहाँको पारिवारिक विषयमा हामीले भर्खरै सुन्यौँ र तपाईँको बारेमा थाहा नहुन पनि सक्छ। धेरैजनाले भिडियोमा तपाईँलाई युट्युबहरूमा देखिराख्नु भएको हुन्छ र तपाईँले बोलेको वचनहरूद्वारा थुप्रै नेपाली जातिहरू, नेपाली भाषीहरू आशिषित भइराख्नु भएको हुन्छ।
हजुर हजुर।
सायद यो भिडियो पनि पक्कै यहाँले युट्युब मार्फत नै हेर्नुहुनेछ। यहाँले इन्डियाको कुन जग्गामा अहिले तपाईँ बस्नुहुन्छ र तपाईँको सेवकाई, तपाईँको चर्चको नाम पनि सायद भनिदिनु भयो भनेदेखि अझै असल हुन्थ्यो होला।
हजुर, म चाहिँ इन्डियाको दार्जिलिङ डिस्ट्रिक्ट, अनि जसको चाहिँ एउटा गाउँ छ सिमुङडेरा भन्छ, र आरुबुटेमा चाहिँ भिक्ट्री चर्च भनेर प्रभुले दिनुभएको सेवाकाई छ अनि मण्डली, र त्यहाँनिर म सेवाकाई गरिराखेको छु सर।
ओके, अनि अहिले तपाईँ सेवकाईको दौडानमा मलेसियाको यो भूमिमा हुनुहुन्छ, सायद तपाईँको यो दोस्रो पटकको यात्रामा तपाईँ हुनुहुन्छ र अन्तिम अन्तिम समय पनि आइसकेको छ, सायद अबको केही घन्टा पछाडि तपाईँ फर्किँदै हुनुहुन्छ।
ज्यू ज्यू ज्यू।
तपाईँलाई यो मलेसियामा आउनुभयो जहाँ चाहिँ तपाईँले नेपाली सङ्गतिमै, नेपाली चर्चमै तपाईँ आएर पहिलो ट्रिप पनि आएर नेपाली चर्चमै तपाईँ बोलेर जानुभयो र यसरी दोस्रो पटकको यो यात्रामा पनि तपाईँ नेपाली चर्चमै बोल्नुभयो।
ज्यू,
तपाईँलाई यहाँनिर नेपाली चर्चहरू हामीलाई सबलाई थाहा छ नि, हाम्रो नेपाली भाषीहरू चाहिँ संसारको विभिन्न कुना कुनामा हुनुहुन्छ र हामीलाई यो कुरा पनि थाहा छ कि संसारको विभिन्न जग्गामा नेपाली भाषी मण्डलीहरू छ।
एक्ज्याक्ट। हजुर हजुर।
अनि तपाईँ यसरी यो नेपाली भाषी मण्डलीमा मलेसियामा आएर यसरी नेपालीहरूसँगै रहेर सेवा गर्नु पाउँदा तपाईँलाई कस्तो लाग्यो र यहाँको सेवकाईहरू, यहाँको वातावरणहरू केही भनिदिनुहुन्छ?
एकदमै म खुसी छु, किनभने 2018 सालमा मेरो सिङ्गापुरको यात्रा थियो। सेवकाईको यात्रा हुँदै गर्दा एकछिन एयरपोर्टमा चाहिँ बस्न पाएको थिएँ मलेसियाको।
हो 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 हो।
अनि परमेश्वरको अनुग्रहले गर्दा विगत वर्ष 2024को अगस्त महिनामा, सेप्टेम्बरमा हामीसँगै यहाँ हजुरसँग मिलेर सेवाकाई गर्नु पायौँ। र लगत्तै फेरि योपालि पनि यो मौका पाउँदै गर्दा चाहिँ मलेसियाको भूमिलाई टेक्दै गर्दा अनि त्योभन्दा अघि सुन्दै गर्दा मलाई अलिक फरक कुराहरू मैले पनि अनुभव मिन्स सोचेको चाहिँ थिएँ।
ओहो।
तर जब म दुई पटक चाहिँ मलेसियाको यो भूभागमा आएँ होइन, सम्पूर्ण हाम्रो नेपाली जातिहरू लगायत विभिन्न जातिहरू बसेर यो मलेसियाको भूमिमा गरिराखेको सेवाकाईलाई देख्दै गर्दा चाहिँ मैले सुनेको भन्दा फरक भेटाएँ। अनि धेरै मानिसहरूले सायदै मलेसियालाई कस्तो प्रकारले बुझेको छ भन्ने कुराको लागि चाहिँ यहीँ आएर यो ठाउँमा हेऱ्यौँ बस्यौँ भने चाहिँ वास्तविक रियालिटीलाई चाहिँ हामीले थाहा पाउँदो रहेछौँ भन्ने कुराको प्रमाण चाहिँ म आफू पनि भएँ।
ओहो।
किनभने यो ठाउँमा मलेसियामा चाहिँ मानिसहरू काम गर्ने हिसाबले मात्र होइन, तर यो ठाउँमा आएर चाहिँ धेरैजनाको परिवारहरू बनिएको मैले देखेको छु है।
यस।
अनि मेरो आँखाले देखेँ। अनि यो ठाउँमा चाहिँ यो मलेसियामा चाहिँ नेपालीहरूले मात्र होइन तर विभिन्न जातिहरू मिलेर चाहिँ यो मलेसियामा चाहिँ परमेश्वरको राज्य चाहिँ यति धेरै बढेको रहेछ है। अनि विभिन्न जातिहरू विभिन्न राष्ट्रहरूबाट आएर चाहिँ विभिन्न चर्चेसहरूलाई देखेँ, धेरै ठाउँ घुम्ने अवसर पनि पाएँ मैले।
ओहो।
अनि हाम्रो चेलीबेटीहरू, हाम्रो पुरुषहरू होइन, धेरै मानिसहरूले चाहिँ यो ठाउँमा आएर जीवन परिवर्तन गरेर होइन, एउटा निराशामा जिउँदै गरेको मान्छेहरूले चाहिँ आशा पाएर अनि ख्रीष्ट येशूलाई नै ग्रहण नगरेको मान्छेहरूले पनि ख्रीष्ट येशूलाई ग्रहण गरेर एउटा मात्रै चर्च होइन, इभन नेपाली चर्चहरू पनि धेरै रहेछ भन्ने कुरा मैले देखेँ है। अनि सेवाकाई गर्ने व्यक्तिहरूको टिमवर्कलाई देख्दै गर्दा म धेरै उत्साहित भएको छु। अनि यो ठाउँमा परमेश्वरको राज्य चाहिँ यही गतिमा बढ्यो भने एकदमै शक्तिशाली रूपमा अघि बढ्ने रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु र म धेरै आशिषित भएको छु यो मलेसियालाई देख्दै गर्दा, यहाँको मानिसहरू, मण्डलीहरू, सेवाकाईलाई देख्दै गर्दा मैले धेरै फरक भेटाएको छु सर।
ओके, अनि अर्को प्रश्न चाहिँ धेरैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी यो मलेसियाको जग्गामा काम गर्नको लागि आउनुहुन्छ होइन। इभन नन क्रिस्चियन जसले प्रभुलाई विश्वास गर्नुभएको छैन उहाँहरू मात्रै होइन, तर जो प्रभुलाई विश्वास गर्नुभएको व्यक्तिहरू पनि यो ठाउँमा आउनुहुन्छ। तर धेरै मान्छेको मनमा कति मान्छेले भन्ने गर्नुहुन्छ कि अब ए सङ्गति भनेको त नेपाल फर्किएपछि गर्ने हो, यो प्रवासको भूमिमा भन्नुहुन्छ।
ज्यू।
एउटा इसाई जीवनमा सङ्गति आवश्यक छ या छैन? यदि छ भने के को लागि होइन? अनि उहाँहरूले कतिजनाले भन्नुहुन्छ नेपाल फर्किसी गर्ने हो, के वास्तवमा नेपाल फर्किसी गर्दा हुन्छ कि होइन, अथवा निरन्तर सङ्गतिको आवश्यक छ? जस भन्नु खोजेको चाहिँ निरन्तर के सङ्गतिको आवश्यक छ भन्न खोजेको।
हो, एकदमै। वास्तवमा जो मान्छेहरूले अब त्यस्तो सोचिराखेको छन् मलेसियामा नगरे पनि हुन्छ सङ्गति, आफ्नै भूभागमा फर्केपछि गर्ने भन्ने विचार चाहिँ सरासर गलत हो भन्छु होइन। होला कोही कोही बेला टाइम नमिल्ला त्यस्तै ड्युटीको कारणले गर्दा, त्यो एउटा पक्ष हो। तर पनि सकेभर चाहिँ यो ठाउँमा यति धेरै यति राम्रो राम्रो सङ्गतिहरू छ जुन सङ्गतिले चाहिँ मानिसको लाइफ परिवर्तन भएको छ, परिवार बनिएको छ होइन, जिन्दगी सुध्रिएको छ। यो त एउटा शरीरको कुरा हो, तर अझै क्रिस्चियन जगतमा, क्रिस्चियन जीवनमा सङ्गति चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यो कारणले गर्दा घर फर्केर होइन तर यहीँ हुँदा पनि यो चाहिँ एउटा यस्तो ठाउँ मैले अघि पनि भने जहाँनिर चाहिँ नि हामीले हाम्रो आत्मालाई पनि हामीले बलियो बनाउन सक्छौँ।
हो, हो, हो।
यहाँनिर गरेको सङ्गतिले चाहिँ गाउँमा फर्केर गएपछि अझै धेरै हदसम्म प्रभु सेवा गर्नु टेवा पुग्छ। त्यो कारणले गर्दा म के भन्छु भन्दै गर्दा गएर होइन तर यही ठाउँमा रहँदाखेरि चाहिँ यो परमेश्वरले दिनुभएको अवसरभित्र चाहिँ हामीले एकदमै सङ्गति यहाँ रहँदा मात्र होइन, इभन हामी बाँचुन्जेलसम्म सङ्गतिको चाहिँ एकदमै नितान्त आवश्यकता छ।
हो, हो।
त्यो कारणले गर्दा मलेसियामा भएको सबै प्रियहरूलाई जसले चाहिँ सङ्गतिविहीन भएर बस्नु भएको छ, सङ्गतिमा एकदमै आउनु होला भनिकन कुनै पनि चर्चमा तपाईँ जानु होला भनिकन म उत्साह पनि गर्न चाहन्छु सर।
ओके, यो भिडियो मार्फत नै भर्खरै हामीले सुन्यौँ कि सङ्गतिको बारेमा कति धेरै महत्त्वपूर्ण छ भन्ने विषयमा। यदि तपाईँ पनि सङ्गति पाउनुभएको छैन भनेदेखिलाई मलेसियाको विभिन्न जग्गामा नेपाली सङ्गतिहरू छ, हामी आफ्नै भाषामा सङ्गतिहरू गर्न पाइराखेका छौँ होइन। तपाईँलाई लाग्छ होला म मेरो भाषामा गर्दिनँ, यहाँको इङ्ग्लिस चर्चमा इङ्ग्लिस भाषामा गर्न चाहन्छु भन्नुहुन्छ भने इङ्ग्लिस सर्भिसहरू पनि यहाँनिर प्रशस्तै छ।
राइट राइट हो,
चाइनिज सर्भिसहरू, इन्डियन सर्भिसहरू प्रशस्तै हामी भेटाउँछौँ। त्यसले गर्दाखेरि यदि तपाईँ मलेसियाको जुनसुकै जग्गामा हुनुहुन्छ, मलेसियाको जुनसुकै कुनामा हुनुहुन्छ भने पनि तपाईँले सङ्गति पाउनुभएको छैन भनेदेखिलाई तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अनि हामी तपाईँलाई मलेसियाको कुन जग्गामा हुनुहुन्छ, हामी यो भन्दैनौँ कि हाम्रै चर्चमा आउनुपर्छ भनेर तपाईँलाई भन्दैनौँ, तर तपाईँहरूलाई जहाँनिर पाइपर्छ हामी त्यहीँको सङ्गतिको पास्टर अगुवाहरूको नम्बर हामी तपाईँलाई उपलब्ध गराउनेछौँ र तपाईँले पनि सेवा गर्न सक्नुहुनेछ।
राइट हो।
अर्को प्रश्न, यदि एउटा व्यक्तिको जीवनमा सङ्गति भएन भने चाहिँ के कुराको चाहिँ उसको जीवनमा त्यो हुन्छ नि आत्मिक जीवन ऊ बढ्न सक्छ या सक्दैन, अथवा के कुरा चाहिँ उसको जीवनमा के भइराखेको हुन्छ होला कि एउटा व्यक्तिको जीवनमा सङ्गति भएन भने चाहिँ के उसको जीवन कस्तो हुँदै जान्छ होला?
बाइबलले चाहिँ भन्छ अब यीशुलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ होइन, हाम्रो जीवन चाहिँ अब पहिला त्यस्तै हाम्रो गलत कुराहरूले भरेको हुन्छ नि त होइन। अनि उहाँलाई ग्रहण गर्दै गर्दाखेरि चाहिँ पवित्र आत्मा परमेश्वरले त्यो हरेक कुरालाई जब उहाँले सफा गर्नुहुन्छ होइन, अनि एउटा घर पनि सफा गरेर त्यसलाई मजाले सिँगार पटार गरेर चाहिँ रित्तै राख्दाखेरि चाहिँ साह्रो नमिठो देख्छ।
हो हो।
महँगो घर होला तर त्यो भित्र केही सरसामान छैन भने चाहिँ माया लाग्दो हो नि त होइन।
हो हो हो।
तर त्यो घरलाई हामीले बनाएर मात्र भएन, सिँगारेर मात्र भएन, त्यो घरभित्र चाहिने हरेक टुल्सहरूको जरुरत पर्छ है। अनि त्यसलाई राम्रो देखिने एउटा उपयोगी थुप्रै कुराहरू छ।
हो हो हो।
त्यसरी नै ख्रिस्ट यीशुलाई ग्रहण गरेपछि हाम्रो यो घरलाई परमेश्वरले जब सफा पार्नुहुन्छ नि, अनि सङ्गति भनेको चाहिँ हाम्रो जीवनमा भर्ने त्यो टुल्सहरू हो जस्तो लाग्छ कि मलाई, जहाँनिर चाहिँ हाम्रो घरको शोभा बढाउने होइन, त्यो घरको थुप्रै कुराहरू जसलाई चाहिँ हामीले सुन्दरता दिने होइन।
ओ हो हो।
अनि आज म के इन्करेज गर्छु भन्दै गर्दा, यदि हामी सङ्गति गरेनौँ भने हाम्रो जिन्दगीमा हाम्रो आत्मिक जीवन एक्टिभ राख्न चाहिँ हामी सक्दैनौँ होइन। अनि हाम्रो आत्मिक जीवनलाई एक्टिभ राख्नको लागि र त्यो सङ्गतिमा हामी रहिरहनु पर्ने हुन्छ। हाम्रो आत्मिक जीवनलाई अझै सक्रिय बनाउनको लागि हामी निरन्तरताको साथमा लागिरह्यौँ भने, कन्सिस्टेन्सी हामी गयौँ भने हाम्रो आत्मिक जीवनमा हामीले धेरै रहस्यहरूलाई हामीले पत्ता लगाउन सुरु गर्छौँ, घनिष्ठता बढ्छ होइन।
हो हो हो।
ख्रिस्ट येशूले चेलाहरूलाई चुन्दै गर्दा पनि सबैभन्दा अगाडि चाहिँ आफूसँग रहन भन्छ नि है। मर्कुस 3 अध्यायतिर हामीले 14 पदतिर गएर हेऱ्यौँ भने उहाँसँग रहन भनेको सङ्गति हो।
हो हो हो। सङ्गति।
त्यो कारणले गर्दा जब हाम्रो सङ्गति हुन्छ, हामी उहाँसँग रहिरहन्छौँ, हाम्रो जीवनको थुप्रै कुराहरूलाई हामी वृद्धि गर्न सक्छौँ। अनि क्रिस्चियन जीवनको इम्पोर्टेन्ट भएको हो।
ओहो ओहो, ओके, thank you. अर्को प्रश्न चाहिँ मैले कति ठाउँमा सुनिराखेको हुन्छु, कहिलेकाहीँ चाहिँ हुन्छ के भने एउटा परिवारभित्र इक्जाम्पल लागि म मेरो परिवारभित्र म मात्रै क्रिस्चियन हो, अनि मेरो बुवा, मेरो आमा होइन, मेरो दाजुभाइ दिदीबहिनीहरू कहिलेकाहीँ क्रिस्चियन हुनुहुन्न होला, तर म क्रिस्चियन भएकै कारणले कहिलेकाहीँ परिवारबाट विभिन्न कुराहरू आउन सक्छ होइन, सतावटको कुराहरू विभिन्न कुराहरू आउन सक्छ। कहिलेकाहीँ फेरि उहाँहरूले अब म क्रिस्चियन भएको कारणले बेसी आत्मिक कुरा बोली पठाउँछु, उहाँहरूले त बुझ्नुहुन्न। अनि यस्तो अवस्थामा हामीले कसरी हाम्रो परिवारलाई सम्झाउने अथवा हाम्रो परिवारप्रति कसरी हामी उत्तरदायित्व जिम्मेवारी हुन सक्छौँ? चाहे हामी छोरा मान्छे होस् वा छोरी मान्छे होस्, हामी प्रभुलाई विश्वास गरे पनि हामी हाम्रो परिवारप्रति त उत्तिकै उत्तरदायित्व हुनुपर्नेछ।
हो।
सो यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कसरी सल्लाह दिन चाहनुहुन्छ?
अब यो कुराको लागि चाहिँ अघि नै हामीले हेऱ्यौँ, सङ्गतिमा जब हामी निरन्तर लागिरहन्छौँ नि, त्यो सङ्गतिबाट नै हाम्रो जीवन, हाम्रो चरित्र निर्माण हुने हो नि त होइन।
हो हो।
अनि एउटा ईश्वरीय सङ्गतिले परमेश्वरसँगको बसाइ उठाइ होइन, उहाँसँगको घनिष्ठताले चाहिँ उहाँको कुरा चाहिँ हाम्रो जीवनमा सर्ने हो, इम्पार्ट हुने हो।
हो हो।
हुनु त हामी अलरेडी उहाँ जस्तै छौँ, तर पनि हाम्रो स्वभावहरूमा होइन, हाम्रो हरेक चरित्रहरूमा भनौँ, उठाइ बसाइमा चाहिँ परमेश्वरको स्वभावले जब हाम्रो जीवनमा भर्न सुरु गर्छ, अनि त्यति बेला चाहिँ हामीले उहाँहरूलाई त्यो स्थितिहरूमा, त्यो परिवार जसहरूले त बुझेको हुँदैन नि त है, अनि उहाँहरूलाई हामीले यीशुको रोललाई खेलेर हामीले जित्न सक्दै गरेका हुन्छौँ।
उहाँ जस्तो छ। हो हो हो।
अनि नत्र भएदेखिलाई चाहिँ कोही कोही बेला हामी अर्कै, अघि तपाईँले भन्नुभएको जस्तो आत्मिक भाका भाषा बुझ्दैन होइन, तर हाम्रो स्वभाव, हाम्रो चरित्र सँगसँगै हाम्रो प्रार्थनाको जीवन पनि हो है, र हाम्रो इमान्दारिता र हाम्रो रियल लाइफ चाहिँ परमेश्वरसँग त्यो सम्बन्धमा जोडेर हामी अघि बढ्दै गर्दा हामीले फ्यामिलीलाई कस्तो डिल गर्नुपर्ने भन्ने कुरामा पवित्र आत्मा त अलरेडी टिचर हुनुहुन्छ हाम्रो जीवनमा, होइन?
हो हो हो।
अनि उहाँले हामीलाई त्यो कुराहरूमा मद्दत गर्नुहुनेछ। अनि त्यो कारणले गर्दा हामी परमेश्वरसँगको सम्बन्धमा पनि रह्यौँ भने परिवारको सम्बन्धलाई पनि परमेश्वरले डिल गर्नको लागि मद्दत चाहिँ गर्नुहुन्छ।
ओ ओके। सायद अब हामी छुट्छौँ होला, समयको बावजुद पनि हामी यो छोटो भिडियो मार्फत छोटो कुराकानी गर्ने मौका पायौँ।
हजुर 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 हजुर,
पास्टर मर्कुसलाई धेरै धेरै धन्यवाद दिन भएछ भने चाँडै अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने यति नै गरौँ होला।
sure sure sure,
सो हामी विश्वस्त छौँ यहाँहरूले यो भिडियो हेरेर पक्कै पास्टर मर्कुसको सेवकाई जीवनीको बारेमा र उहाँले सङ्गतिको बारेमा दिनुभएको प्रोत्साहनद्वारा हामी आशिषित भएका छौँ। सो अहिलेलाई चाहिँ छुटौँ।
thank you, एकदमै thank you so much.
Thank you pastor Marcus Mukhiya, thank you, thank you.
म पनि धेरै खुसी छु, धेरै धन्यवाद। होप च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण प्रियहरूलाई पनि म धन्यवाद भन्छु। अनि हाम्रो सर ज्ञान सरलाई र सम्पूर्ण फ्यामिलीलाई नै म धन्यवाद भन्न चाहन्छु। Thank you so much sir, thank you.
You are most welcome. यदि तपाईँले होप च्यानल हेरिराख्नु भएको छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई तपाईँले सब्सक्राइब गरेर पनि सहायता पुर्याउन सक्नुहुनेछ र तपाईँले अरू भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। Thank you.
हुन्छ, जय मसीह, जय मसीह।
जय मसीह।